कोरियन भाषा पढिरहनुहुने सम्पूर्ण मित्रहरूमा आजको अर्को भिडियोमा अन्याङहास्यो। आजको भिडियोमा हामीले च्याप्टर 48 का सम्पूर्ण मिनिङ लिएर उपस्थित भइसकेका छौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। खासै मिन्स सहारा गर्ने, क्रस पाइप अनि खामफान भनेको जहाजको प्लेटफर्म, जहाजको माथिल्लो भाग अनि खाङग्वान फिगे भनेको स्टिल पाइप खट, खाङग्वान फिगे खुचो भनेको स्टिल पाइप खट संरचना अनि खामजोङुल फदा भनेको बलको मूल्याङ्कन गर्नु। खासै भनेको सहारा गर्ने क्रस पाइप अनि खामफान भनेको जहाजको प्लेटफर्म, जहाजको माथिल्लो भाग, खानख्वाङ फिगे भनेको स्टिल पाइप खट अनि खाङग्वान फिगे खोचो भनेको स्टिल पाइप खट संरचना, खामजनुल फदा भनेको बलको मूल्याङ्कन गर्नु। खाङवा हादा भनेको बलियो बनाउनु, खन्जो हादा निर्माण गर्नु, सुक्खा हुनु अनि क्यङजरेक भनेको प्रतिस्पर्धात्मक, प्रतिस्पर्धा गर्ने क्षमता, खोगेक मिन्स ग्राहक, खोजाङ मिन्स सामान बिग्रनु। खाङवा हादा बलियो बनाउनु, खन्जो हादा निर्माण गर्नु, सुक्खा हुनु, ख्याङजेक्रेक भनेको प्रतिस्पर्धात्मक, प्रतिस्पर्धा गर्ने क्षमता, खोगेक मिन्स ग्राहक, खोजाङ मिन्स सामान बिग्रनु। खोलखोरु भनेको समान रूपमा, खोलखोरु छिरादा भनेको समान रूपमा रङ लगाउनु, रङ दल्नु, खोङ्गीगा नापुदा भनेको हावा खराब छ अनि खुचो भनेको संरचना, खुजो खेसन भनेको संरचनात्मक सुधार। खोलखोरु भनेको समान रूपमा, खोलखोरु छिरादा समान रूपमा रङ लगाउनु, खोङ्गीगा नापुदा हावा खराब छ, खुचो भनेको संरचना, खुचो खेसन भनेको संरचनात्मक सुधार, खुचो मूल भनेको संरचना अनि खुन्यल भनेको चिरा, खुन्यरी सङ्गिदा भनेको घेरा उत्पन्न हुनु, दरार देखिन्छ अनि कुबोका खोजा भनेको दुःख कष्ट झेलेर अघि बढ्न चाहनु, कुमी खादा भनेको चिरा पर्नु, खुजोमुल भनेको संरचना, खुन्यल भनेको चिरा, खुन्यरी सङ्गिदा भनेको घेरा उत्पन्न हुनु, दरार देखिन्छ अनि कुङबोगा खोजा भनेको दुःख कष्ट झेलेर अघि बढ्न चाहनु, कुमी खादा भनेको चिरा पर्नु। कुमिकान पुबुन भनेको चिरा परेको भाग अनि खिसुल याक्सिन भनेको प्राविधिक नवप्रवर्धन, खिसुल्याक भनेको प्राविधिक क्षमता, खिसुल्यागुल फोयो हादा भनेको प्राविधिक क्षमता स्वामित्वमा रहनु अनि कालफान भनेको खटको सतह वा आधार प्लेट दबाब सहने र स्थिरता। कुमी कान पुबुन भनेको चिरा परेको भाग अनि खिसुल याक्सिन भनेको प्राविधिक नवप्रवर्धन, खिसुल्याक भनेको प्राविधिक क्षमता अनि खिसुल्यागुल फोयो हादा भनेको प्राविधिक क्षमता स्वामित्वमा रहनु अनि कालफान भनेको खटको सतह वा आधार प्लेट दबाब रहने स्थिरता। अनि कुनिम अप्सी भनेको निरन्तर, अनवरत, लगातार अनि नल्बुन मेन्जक भनेको चाहिँ ठुलो क्षेत्रफल, नेनगान भनेको वार्षिक, नुक भनेको खिया, नगुल छेके हादा भनेको खिया हटाउनु। कुरिम अप्सी भनेको चाहिँ कुनिम अप्सी भनेको निरन्तर, अनवरत, लगातार अनि नल्बुन मेन्जक भनेको ठुलो क्षेत्रफल, नेनगान भनेको वार्षिक अनि नोक भनेको खिया, नगुल छेके हादा भनेको खिया हटाउनु। नोकी सुल्ता भनेको खिया लाग्नु अनि नुङर्युल भनेको कार्यक्षमता, दक्षता वा कार्यकुशलता, थासो भनेको केही हदसम्म, धेरै वा थोरै, थेगाक्सन भनेको विकर्षण, थेउछोसन येयाङ भनेको चाहिँ इन्जिनियरिङ कम्पनीको नाम अनि इन्जिनियरिङ कम्पनीको नाम, नोकी सुल्ता खिया लाग्नु, नुङर्युल भनेको कार्यक्षमता, दक्षता वा कार्यकुशलता, थासो भनेको केही हदसम्म, धेरै वा थोरै, थेगाक्सन भनेको विकर्षण अनि थेउजो सन हेयाङ भनेको इन्जिनियरिङ कम्पनीको नाम। थेयाङ सनबाक भनेको ठुलो जहाज अनि थोजाङ सुनबी रङरोगनको तयारी, थोजाङुल माछिदा रङरोगन समाप्त गर्नु, तिजाङ भनेको खटमा तेर्साइएको लामो काठको पट्टा, मादुसी भनेको मादुजी। थेयाङ सनबाक ठुलो जहाज, थोजाङ सुनबी रङरोगनको तयारी, थोजाङुल माछिदा रङरोगन समाप्त गर्नु, थिजाङ भनेको खटमा तेर्साइएको लामो काठको पट्टा, मादुसी भनेको मादुजी। मामुरिदा भनेको समाप्त गर्नु। मामुरिदा भनेको चाहिँ समाप्त गर्नु, मान्छोक भनेको सन्तुष्टि, मिकुरप्ता भनेको चिल्लो पार्नु अनि मेन्जक भनेको क्षेत्रफल, मुल्गी भनेको चिस्यान। मामुरी हादा भनेको समाप्त गर्नु, मान्जोक भनेको सन्तुष्टि, मिकुरप्ता चिल्लो पार्नु, मेन्जक भनेको क्षेत्रफल, मुल्गी भनेको चिस्यान ओसिलोपना। मित थोङछाबी भनेको तलको भाग समात्ने संरचना, मित फाचिम छलमुल भनेको खटको आधार धातुका सामग्री अनि फेन्सेक भनेको रङ फिक्का हुनु, रङ बदलिनु, फेनह्वा भनेको परिवर्तन, फुसेक भनेको जङ लाग्नु, खिया लाग्नु। मित थुङ छाबी भनेको तलको भाग समात्ने संरचना अनि मित फाचुम छलमुल भनेको खटको आधार धातुका सामग्री, फेन्सेक भनेको रङको फिक्का हुनु, रङ बदलिनु, फेनह्वा मिन्स परिवर्तन, फुसेक भनेको जङ्ग लाग्नु, खिया लाग्नु अनि फुसेक हिरनादा भनेको जङ लाग्नु, खिया लाग्नु भन्ने अर्थ दिँदो रहेछ। फुन्सिगी भनेको स्प्रे उपकरण, फुन्से हादा भनेको छर्कनु, स्प्रे गर्नु अनि बुल्को हादा भनेको अस्वीकार गर्नु, नजरअन्दाज गर्नु, फुत मिन्स ब्रस। फुसिगी इरानादा भनेको क्षय हुनु, खिया लाग्नु, जङ्ग लाग्नु, फुन्सागी भनेको स्प्रे उपकरण, बुन्सा हादा भनेको छर्कनु, स्प्रे गर्नु, फुलको हादा अस्वीकार गर्नु, नजरअन्दाज गर्नु, फुत मिन्स ब्रस। फिगे खादुङ भनेको मचानको खम्बा, फिगे खादुङ भनेको खटको खम्बा अनि फिगे आन्जनसङ भनेको खटको स्थिरता अनि साङसङजुङ खोङअप भनेको साङसुङ हेभी इन्डस्ट्री कम्पनीको नाम अनि सन्दोकुगे इब्जी भनेको अगाडिका देशहरूको स्थिति। फिगे खिदुङ भनेको मचानको खम्बा, फिगे खिदुङ भनेको खटको खम्बा, फिगे आन्जनसङ भनेको खटको स्थिरता, साङसङजुङ खोङअप भनेको साङसुङ हेभी इन्डस्ट्री कम्पनीको नाम, सन्दोकुगे इब्जी भनेको अगाडिका देशहरूको स्थिति भन्ने अर्थ हुँदो रहेछ। सनमिबु भनेको जहाजको पछिल्लो भाग अनि सनबाग खन्जो मुन्या भनेको जहाज निर्माण क्षेत्र, सनबाग थोजाङ र जहाजको रङरोगन अनि सन्जोक बेल भनेको जहाजको प्रकार अनुसार, सन्छे भनेको जहाजको ढाँचा, सन्छे भनेको जहाजको ढाँचा। सनमिबु भनेको जहाजको पछिल्लो भाग, सनबाग खन्जो बन्या भनेको जहाज निर्माण क्षेत्र अनि सनबाग थोजाङ जहाज रङरोगन, सन्जोक बेल भनेको जहाजको प्रकार अनुसार, सन्जे भनेको जहाजको ढाँचा अनि सन्जे खन्जो भनेको जहाजको ढाँचा निर्माण अनि सन्जेगा केकोथादा ढाँचा सफा गर्नु, सन्जेगा एकादा ढाँचा कमजोर हुनु, सङजाङ आदा वृद्धि हुनु, हुर्कनु, विकसित हुनु, सेउदा बनाउनु, ठड्याउनु अनि सोक्दोगा पाल्लाजिदा भनेको सोक्दोगा पाल्लाजिदा गति बढ्नु, सन्जे खन्जो जहाज निर्माणको ढाँचा अनि सन्जेगा केकोथादा ढाँचा सफा गर्नु, सन्जेगा एकादा भनेको ढाँचा कमजोर हुनु, सन्जाङ हादा वृद्धि हुनु, हुर्कनु, विकसित हुनु, सेउदा मिन्स बनाउनु, ठड्याउनु। सोक्दोगा पाल्लिजिदा भनेको पाल्लाजिदा भनेको गति बढ्नु, सोङफुङ्गी भनेको पङ्खा हावा फुक्ने यन्त्र अनि सुसिक भनेको सुजिक भनेको क्षेत्र ठाडो सतह अनि सुफेङ भनेको तेर्सो सतह अनि सुफेनुरो भनेको सिधा रूपमा। सुक्दोगा पाल्लाजिदा भनेको अघि गति अघि बढ्नु अनि सोङफुङ्गी भनेको पङ्खा हावा फुक्ने यन्त्र, सुजिक भनेको ठाडो सतह, सुफेन भनेको तेर्सो सतह, सुपेनरो भनेको सिधा रूपमा। सुयुक्ता मिन्स सजिलो हुनु, आन्जन नानगान भनेको सुरक्षा बार, आन्जन तेरो आन्जन रो फु भनेको सुरक्षा डोरी, आन्जनसङ भनेको स्थिरता अनि अर्यम भनेको कठिनाइ। सुयुक्ता भनेको सजिलो हुनु, आन्जन नानगान भनेको सुरक्षा बार अनि आन्जन रोफु भनेको सुरक्षा डोरी, आन्जनसङ भनेको स्थिरता अनि अर्यौम भनेको कठिनाइ। अप्से भनेको कम्पनी अनि एयसु फुरेस एयसु फुरेई खन भनेको अनि के रहेछ एयर स्प्रे बन्दुक गन अनि एयरसु सुरेई खन भनेको बिना हावाको स्प्रे बन्दुक अनि एयरिसु सुपुरेई फम्पु भनेको बिना हावा स्प्रे पम्प। अनि एसाङ फोदा भनेको अपेक्षा भन्दा, अटकल भन्दा। अप्छे भनेको कम्पनी, एयर सुपुरेईगन भनेको एयर स्प्रे गन। अनि एयरिसु सुपुरेईगन भनेको स्प्रे बिना हावाको स्प्रे बन्दुक। एयरी सुपुरेई फम्पो भनेको बिना हावाको स्प्रे पम्प। अनि एसाङ पोदा भनेको अपेक्षा भन्दा, अटकल भन्दा। ओम्गिदा भनेको सार्नु। अनि वान्जनी छेगे हादा भनेको पूर्ण रूपमा हटाउनु। अनि ओन्र्यो भनेको कच्चा पदार्थ। अनि इम्सिरो भनेको अस्थायी रूपमा। इज्जी माल्दा भनेको नबिर्सनु। ओम्गिदा सार्नु। अनि वान्जनी छेगे हादा भनेको पूर्ण रूपमा हटाउनु। ओन्र्यो भनेको कच्चा पदार्थ। इम्सिरो भनेको अस्थायी रूपमा। इज्जी माल्दा भनेको नबिर्सनु। छागब सुछिक भनेको कामका नियमहरू। अनि छागब थेतो भनेको काम गर्ने व्यवहार। अनि छागब फालफान भनेको खटको काममा बिछ्याइने पाता। अनि छागब फालफाने छिसिते भनेको काम प्लेटफर्मको समर्थन। छाङसन भनेको मुख्य धुरी। अनि छागब सुसिक भनेको कामका नियमहरू। अनि छागब थेदो भनेको कामका व्यवहार। अनि छागब फालफान भनेको खटको काममा बिछ्याइएको पाता। अनि छागब फालफाने छिजेते भनेको काम प्लेटफर्मको समर्थन। अनि छाङसन भनेको मुख्य धुरी। छङ्गिजक भनेको नियमित, छङ्गिजक नियमित। छङ्बु छुदो सरकारको नेतृत्व। अनि छुतासिल भनेको जहाज चलाउने कोठा। अनि छोतासिल चोक भनेको जहाज चलाउने कोठातर्फ। अनि छुङह्वाक ख्याङचेक्रक भनेको समग्र प्रतिस्पर्धात्मक। छुङ्गिजक नियमित। अनि छङ्बु छुदो सरकारको नेतृत्व। छुतासिल भनेको जहाज चलाउने कोठा। अनि छोतासिल चोक भनेको जहाज चलाउने कोठातर्फ। अनि छुङ आपकेक रेङ छेङरेक भनेको समग्र प्रतिस्पर्धात्मक। छुङआङबु भनेको मध्यभाग। छिचिते भनेको समर्थन संरचना वा सपोर्ट फ्रेम। छरियादा प्रक्रिया गर्नु, व्यवस्थापन गर्नु। अनि छिच्छे मन्दी सुस्त अवस्था। अनि छिम्छे वा ख्याङजेक भनेको मन्दी र प्रतिस्पर्धा, मन्दी र प्रतिस्पर्धा। अनि सुङआङबु मध्यभाग। छिजेते भनेको समर्थन संरचना वा सपोर्ट फ्रेम। छरियादा व्यवस्थापन गर्नु, प्रक्रिया गर्नु। छिम्जे भनेको मन्दी सुस्त अवस्था। अनि छिम्जे वा खेन्जेक भनेको मन्दी र प्रतिस्पर्धा। थुक्सु सनबाग भनेको विशेष प्रयोजनका लागि बनेको जहाज। अनि फेन्थु थोरो वसु भनेको चाहिँ पेन्ट कोटिङ गर्ने नली। अनि फेङ्गा भनेको मूल्याङ्कन। अनि फ्योमेनी मेकुरप्ता भनेको सतह चिल्लो छ। अनि फुमजिल भनेको गुणस्तर, फुमजिल मिन्स गुणस्तर। थुक्सी सनबाग भनेको विशेष प्रयोजनका लागि बनेको जहाज। अनि फेन्थु थोरो वसु भनेको पेन्ट कोटिङ गर्ने नली। फेङ्गा भनेको मूल्याङ्कन। फ्योमेनी मेकुरप्ता भनेको सतह चिल्लो छ। अनि फुमजिल भनेको गुणस्तर। फुरोफेल्ली भनेको जहाजमा घुम्ने ब्लेडहरू अथवा पंखाहरू। अनि हान्थेक नेस्यो भनेको पाटी दिनुहोस्। अनि एकसिम सानप भनेको मुख्य उद्योग। हेन्दे छोङ खोङ अप भनेको कम्पनीको नाम। अनि हाङबो हादा भनेको सुरक्षित गर्नु, हाक्बो हादा सुरक्षित गर्नु। फुरोफेल्ल भनेको जहाजमा घुम्ने ब्लेडहरू पंखा। हाक्थेक नेजुसियो भनेको पाटी दिनुहोस्। अनि हाक्सिम सानप भनेको मुख्य उद्योग। अनि हेन्थे छोङखोङअप भनेको हुन्डाई हेभी इन्डस्ट्री कम्पनीको नाम। अनि वाक्पो आधा भनेको सुरक्षित गर्नु। अबको नेक्स्ट भिडियोमा हामी च्याप्टर 49 का सम्पूर्ण मिनिङ लिएर उपस्थित हुने नै छौँ। हस्त धन्यवाद।